गाजामा 22 बन्धक जीवित रहेको इजरायलको विश्वास, वासिङ्टन पोस्टको सूचीमा विपिनको पनि नाम। इजरायलले हालसम्म गाजामा रहेका 48 जना बन्धकमध्ये 22 जना अझै जीवित रहेको विश्वास गरेको छ। वासिङ्टन पोस्टको समाचार अनुसार जीवित रहेको विश्वास गरिएकाहरूको सूचीमा नेपालका विपिन जोशीको पनि नाम रहेको छ। जीवित रहेको अनुमान गरिएका बन्धकमध्ये इजरायली सैनिक, विद्यार्थी तथा नेपालका विपिन जोशी पनि रहेको समाचारमा जनाइएको छ। जोशी कृषि अध्ययनका लागि नेपालबाट इजरायल पुगेका बेला हमासको अपहरणमा परेका थिए। गाजा युद्धविराम अन्तर्गत बाँकी बन्धकहरू अबको 72 घण्टाभित्र रिहा हुने अपेक्षा गरिएको छ। बन्धकको रिहाईको सट्टामा इजरायलले करिब 2000 प्यालेस्टाइनी बन्दीहरूलाई मुक्त गर्नेछ। इजरायलमा बन्धकहरूका परिवारहरूले उनीहरूको सुरक्षित रिहाईका लागि लगातार दबाब दिइरहेका छन्। समाचार अनुसार इजरायलले कम्तीमा 25 जना बन्धकहरू अक्टोबर 7 मा वा बन्धक अवस्थामै मारिएको पुष्टि गरेको छ। बाँकी बन्धकमध्ये कति जीवित छन् भन्ने स्पष्ट छैन, तर 22 जना जीवित रहेको विश्वास इजरायलको छ। वासिङ्टन पोस्टको समाचार अनुसार इजरायलले जीवित रहेको विश्वास गरेका 22 जना बन्धकहरूको विवरण। मटन अङ्ग्रेज, वर्ष 22, इजरायली सैनिक दक्षिण इजरायलको ट्याङ्कबाट अपहरण, 4 सन्तानमध्ये जेठा छोरा। गाली बर्मन जीव बर्मन, वर्ष 28, जुम्लिया दाजुभाइ कफर आज किब्दुचबाट अपहरण, बन्धक अवस्थामै अलग राखिएको जानकारी प्राप्त। एर्काना बोहबोट्रा नोभा सङ्गीत महोत्सवबाट अपहरण, उनले परिवारसँगको भिडियो सन्देशमा सहयोग माग्दै रोएका दृश्यहरू सार्वजनिक। रोम बास्लविक्सी सुरक्षा गार्डन नोभा महोत्सवमा काम गर्दा गर्दै अपहरण, दुवै हातमा चोट, पछि इस्लामिक जिहादले कमजोर अवस्थामा रहेको भिडियो सार्वजनिक गरेको थियो। निमरोड कोहेन सैनिक ट्याङ्कबाट अपहरण, उनको परिवारले पासोभर पर्वको हग्दा पुस्तक चित्रण गरेर उनको सम्झना मनायो। एरियल कुनियो प्रेमिका आर्बेल युद्धसँगै निर ओच किब्दुजबाट अपहरण, उनकी प्रेमिका जनवरीमै रिहा भइन्। डेभिस कुनियो एरियलका दाजु श्रीमती र दुई छोरीसँगै अपहरण, तर श्रीमती र छोराहरू नोभेम्बरमै रिहा। एब्यातार डेभिड नोभा महोत्सवबाट अपहरण, उनले आफ्नो चियान खन्न बाध्य गरिएको भिडियो सार्वजनिक भएपछि देशव्यापी प्रदर्शन। गाया गिल्बोआ दालाला डेभिडसँगै अपहरण दुईवटा भिडियोमा देखा परेका छन्, जसमा उनीहरू रिहाई माग्दै गरेको देखिन्छन्। माक्सिम हार्किन युक्रेनमा जन्मेका, इजरायलमा बसोबास, पहिलोपटक नोभा महोत्सवमा भाग लिँदा अपहरण, एक 3 वर्षीय छोरीका पिता। एइतान होर्ना कफर साबाका मूल निवासी, दाजुसँग निर ओजाबाट अपहरण, दाजुपछि रिहा भए, उनी अझै बन्धक। विपिन जोशी नेपालका नागरिक, इजरायलमा कृषि अध्ययनका लागि आएका विद्यार्थी, अलुमिम किब्दुजाबाट अपहरण, 17 जना नेपाली विद्यार्थीमध्ये 10 जना मारिएका थिए। उनको दिदी पुष्पा रिहाईका लागि निरन्तर अभियान चलाइरहेकी छन्। सोगेब काल्फोन नोभा महोत्सवबाट अपहरण, मानसिक स्वास्थ्य समस्याका कारण परिवार चिन्तित। बार कुपस्टाइन सुरक्षा गार्ड घाइतेहरूलाई उद्धार गर्ने क्रममा अपहरण, परिवारका लागि मुख्य आर्थिक सहारा। ओमरी मिरान नहाल ओच किब्दुजाबाट अपहरण, परिवारलाई हमासले फेसबुक लाइभमा देखाएको थियो। एइतान मोर नोभा महोत्सवमा सुरक्षा गार्ड, उनका आमा बुबाले सैन्य दबाव मार्फत उद्धार अभियानमा जोड दिएका छन्। तामिर निम्रोडी गाजाको उत्तरी नाका एरेजमा मानवीय सहायता टोलीसँग खटिएका सैनिक, दुई सहकर्मी मारिएका थिए। योसेफ खाइम ओहना नोभा महोत्सवमा बारेन्डर अनलाइन अन्यमा भाग सहयोग गर्ने क्रममा अपहरण। अलोन ओहेल जर्मन र सर्बियाली नागरिकता समेत भएका नोभा महोत्सवमा मोबाइल बङ्करबाट अपहरण, साथी हर्ष गोल्भर पोलिन 2024मा मारिए। अविनातन ओर नोभा महोत्सवमा प्रेमिका नोआ अर्गामानीसँग अपहरण, don't kill me भन्दै रोएको उनको भिडियो विश्वभर चर्चित। मटन जाङकाउर निर ओच किम्दुजाबाट अपहरण, प्रेमिका इलाना ग्रिबेजीपछि रिहा भइन्।